सौरभ दाइ जानेन?
कहाँ बस्नु अब तपाईँ?
छिरे न, छिरे न, छिरे न, छिरे न। क्यामेरा बोकेर आउनु नि तपाईँ।
के 9 नम्बर पर्छ तल।
नमस्कार है।
के छ?
अब मुख्य कुरा चाहिँ हामी नगरकोटवासी धरान 11 जसले नियमित श्रमदान गरि पनि रहेछौँ, मेयर साहबसँग हामीले सहकार्य पनि गरिरहेछौँ। र अब आज म पहिलो त्यहाँको समस्याको बारे भन्छु अनि त्यहाँ श्रमदानमा ध्यान आकर्षण गरौँला। पहिलो समस्या चाहिँ के देखियो भने नगरकोट बानडाँडा सडक खण्डमा मेयर साहब पनि दुईपल्ट त्यो हाम्रो प्रदेशको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा पनि उपस्थित हुनुभएको हो र हामीले त्यहाँनिर चाहिँ 221 मिटर हामीले त्यहाँ ड्रेन बन्ने काम जारी छ, त्यो अन्तिम चरणमै छ भन्दा पनि अझै 10, 15, 20 दिन लाग्ला। अब तर त्यहाँनिर हामीले जब त्यो ड्रेनको चाहिँ उता मुख दुईवटा हामीले होम पाइप हाल्यौँ, तर त्यो होम पाइप हालिसकेपछि तर नगरकोट बानडाँडा सडक खण्ड मेयर साहबकै संलग्नतामा सहयोगमा हामीले खोलेको हो, यो हाम्रो स्थानीयवासी सबै यहाँ छन्। तर अब त्यहाँ हामीले बाटो खोल्दा, त्यहाँ जालीहरू लाउँदा, जालीहरूमा चाहिँ त्यहाँ मर्मत गर्दा तल्लो त्यो विष्णु टोलबाट चाहिँ बारम्बार हामीलाई चाहिँ यो हामीलाई नसोधी गरियो, हामीलाई अप्ठ्यारो पारियो, हामीलाई नसोधिकन गरियो भने होम पाइप समेत तपाईँहरूले जाली काट्नुभयो, हामीलाई चाहिँ बस्ती बगाउने गरी तपाईँहरूले लाउनु भयो भने यसरी वडा अध्यक्षलाई निवेदन पठाएको छ यसरी होइन। अब यो निवेदन यसरी हाम्रो लोकेन्द्र फागुले चाहिँ हामीले नसोधिकन गर्नुभएको छ। उहाँले एकपल्ट चाहिँ प्रश्न के कसो सन्तोषजी भन्दा त हुन्थ्यो होला, हाम्रो टोललाई पनि भन्दा हुन्थ्यो होला। मेयर साहब यो चाहिँ हामीलाई हाम्रो यो विकास निर्माण चाहिँ हामीले गरिरहेका छौँ, यो प्रतिको उहाँहरूको चाहिँ मलाई चाहिँ अब नराम्रो शब्द प्रयोग गर्न मन लाग्यो, हामीप्रति उहाँलाई डाहा भए जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। यो चाहिँ हामीले नगरकोट बानडाँडा सडक खण्ड खोल्न वडा अध्यक्षको पनि सहयोग त छ, तल्लो टोलको पनि सहयोग त छ, तर कहिले हामी सरसफाइ गर्दा बिरुवाहरू काट्यो भनिदिने, कहिले चाहिँ अब हो कि होइन भन्नुहोस् है तपाईँहरू होइन, सर बिरुवाहरू काट्यो भनिदिने।
सरसफाइको क्रममा
अब अहिले त्यो होम पाइप त्यो होम पाइप हामीले अब होम पाइप हामीले लाउँदाखेरि कहाँ लाउने त?
रसिक रसिक रसिक
अहिले त्यो प्रदेशको बजेट त्यति पनि पुगेन र यो श्रमदानको लागि हामी तपाईँलाई हारगुहार गरिरहेको छौँ, मेयरले हारगुहार गरिरहेछौँ। अनि त्यसो भएको कारणले यो चाहिँ अब तपाईँहरूले नै भन्नुहोस्, यो अलिकति हामी माथिको चाहिँ
खाने बानी कोपिलालाई बोलाएर दिँदा पनि हुन्छ न त।
हामीलाई चाहिँ अलिकति हेपेको महसुस भएको छ होइन, हेपेको महसुस भएको छ। यसमा चाहिँ मेयर साहबले चासो लिँदैन वडा अध्यक्षलाई त्यो भनिदिनु पर्यो। उहाँले यसरी यहाँनिर उहाँको साइनै गरे यो पढेर सुनाइदियो, म यो चित्त यसो गरिरहेको छु।
उहाँले चाहिँ किन त्यसो भयो त फेरि वडा अध्यक्षले चाहिँ उसको चाहिँ हामी जनता होइनौँ।
उहाँले अब त्यो टिएलओले गरेको ठाउँमा वडा अध्यक्षले यसरी हामीलाई नसोधिकन यसरी निवेदन होइन भने कानुनी कारवाहीमा गइन्छ भनेर यहाँ थ्रेटन सहित दिइरहेको छ।
पक्षपात गरेको वडा अध्यक्षले चाहिँ, वडा अध्यक्षले चाहिँ पक्षपात
यो त पक्षपाती देखियो नि सिधै।
पढेर सुनाएँ त, पढेर सुनाइदियो ल।
गरेको।
चाहिँ अब यो वडाबाट आएको निवेदन छ, श्रीमान अध्यक्ष पदाधिकारीज्यू भन्नाले नगरकोट टोल विकास समिति हामीलाई लेखेको कुरा। अब उपरोक्त सम्बन्धमा उपस्थित हुने बारे भन्ने छ। प्रस्तुत विषयमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णु चोक स्थित विष्णु टोल चोक टोल विकास समितिले विष्णु चोक बानडाँडा नगरकोट जाने हालको बाटो पहिले विष्णु चोक र बानडाँडावासी मिलेर लगाएको बाँध नगरकोट बस्तीका केही व्यक्तिहरूले विष्णु चोकलाई वा विष्णु टोल विकास समितिलाई जानकारी नगराई बाटोको निकास खोलेको हाल नगरकोट विकास समितिले जथाभावी रूपमा विष्णु चोक टोल विकास संस्थालाई जानकारी नदिई खोलाको बाढी रोक्न बनाएको बाँध फुटाएर होम पाइप ढल निर्माण गरेको हुँदा उक्त कार्य रोक्न जानकारी गराउँदा हालसम्म कुनै प्रतिक्रिया नआएको हुँदा आवश्यक छलफल गरी पाऊँ भनी यस कार्यालयमा आएको निवेदनको बेहोरा अनुसार त्यहाँ के कसो भएको हो भनी बुझ्न आवश्यक रहेकाले निम्न मिति समय स्थानमा अनिवार्य उपस्थित हुन अनुरोध छ। नोट: तोकिएको समयमा उपस्थिति नभएमा कानुन बमोजिम आवश्यक प्रक्रिया मा जाने बेहोरा यसै पत्रका साथ जानकारी गराइन्छ। अध्यक्ष लोकेन्द्र फागु, वडाध्यक्ष धरान 11 भनेर हामीलाई यो केही जानकारी नगरी यसरी पत्र आइरहेछ। अब यो पत्र आउँदाखेरि अब हामीले मिलेर मेयर धरानका उपमहानगरपालिका मेयर हर्कसम्पन यहाँ हुनुहुन्छ, उहाँसँग मिलेर हामीले त्यो बानडाँडा नगरकोट सडक भनेर खोलेको उहाँको सहयोगमा। अब त्यसमा चाहिँ अब यो मेयर साहबलाई पनि हामीले ध्यान आकर्षण गरायौँ यो पत्रले, यो हामी सबैले।
त्यो त्यसमा निरीक्षण गर्दा हुन्छ नि, त्यहाँ बान फुटायो भन्ने छ कि हामीले जालीको एउटा छेस्को पो छैन, त्यहाँ जाली कोटिएको छैन।
हामीलाई बात
त्यो माटो अस्ति जहाँनिर हाम्रो जेसिबी त्यहाँ फल्ट भएको थियो त्यहीँनिर चाहिँ हामीले थोरै माटो खनेर त्यो होम पाइप मात्रै लगाएको छ।
यहाँ भेटौँ, यहाँ भेटौँ, यसो भेटौँ।
अब यो छ। अनि म एउटा यो ठिकै छ, यसको बारेमा मेयर साहबले अब वडाध्यक्षज्यूसँग अलिकति फिल्ड निरीक्षण गर्दा पनि भयो, अस्ति बिहानै पनि आउनुभयो, हेरी पनि राख्नु भएको छ, होम पाइप राखेको पनि हेर्नु नै भयो होला। त्यहाँ हामीले कता हामीले त तल त्यो तल नगरकोट बानडाँडा मात्र होइन त, हामीले तल मुखैसम्म त हाम्रो त जिम्मेवारी हो नि त हामीले खोलिसकेपछि। अब हामीले त्यो होम पाइप लगाउँदा त्यहाँ जाली काट्यौँ भन्ने हुन्छ, त्यहाँ कोकाको चाहिँ त्यही पाइप छ, त्यो हामीले जोगाउने हाम्रो जिम्मेवारी हो।
बाटो पनि जग्गा बाँड्छौँ भनेको छ।
अब अलिकति डाहा गरेका छन् साथीहरूले जस्तो लाग्छ है, नराम्रो शब्द त होला होइन, तर बारम्बार साथीहरूले मिटिङमा आउने, कहिले यता भन्ने उता भन्ने, यहाँनिर साथीहरूलाई चाहिँ हप्काउने, कहिले उहाँलाई हप्काउने, अब यो बाटो बन्द गर्छौँ भन्ने, कहिले के गर्ने, तपाईँहरूले हामीले दिएर त यो गरे हो, कहाँ मेयरले गरेर हुन्छ, हामीले
कहिले बाटो बन्द गर्छौँ।
हाम्रो त्यहाँ त नियमित धेरै गएको छ, त्यसै बन्द गर्नु पाउँछ?
छोडेर बन्द गर्थ्यौँ भन्ने अपमानित तरिकाले बोल्ने साथीहरू होइन। यो भएको कारणले गर्दा अब मेयर साहबले चासो दिएर यसलाई चाहिँ गरिदिनु पर्यो भन्ने कुरा हो।
त्यो बन्द गर्ने भन्दा खोज्ने जाली ल्याउन नदिँदा पनि खोज्ने बन्द, जालीको कुरा त
अब मेयर साहबले एकपल्ट वडा अध्यक्षलाई सोधेर ती साथीहरूले बोलाएर गर्ने कि के गर्ने, अहिले फेरि हामीलाई बोलाइरहेछन् अहिले त्यहीँनिर
ल ल छलफल
हाम्रो अरुण कटुवाल दाइले पनि त्यो बाटोको
मिटिङको लागि। अरुण कटुवाल चाहिँ टिएलओको चाहिँ उहाँ हुनुहुन्छ होइन।
अध्यक्ष हो र उहाँले पनि
झगडा नगर्नुहोस्।
अब यो एउटा अर्को मैले यसमा सकिहालेँ।
बाटो बन्द गर्छौँ भनेको छ।
अब यसमा चाहिँ यो हाम्रो नगरकोटबाट अस्ति नै आउने भन्ने कुरा छ। नगरकोटले हामीले चाहिँ ध्यान आकर्षण सम्बन्धमा, ध्यान आकर्षण किनभने अब प्रदेशको बजेटले चाहिँ सक्नको लागि अझै एक महिना जति लाग्छ। मेयर साहबले चाहिँ अब सकिएर एकपल्ट पहल गरौँ न भन्नुभएको थियो। त्यसो गर्दा सक्दा गर्दा त बर्खा लाग्ने रहेछ। त्यसो भएको कारणले अब हामीले बरु मेयर साहबको अन्तिम अब सम्भवतः कोकाको अन्तिम पाइप विस्तार गर्ने सन्दर्भमा होला, यो शनिबार हामी सहयोग गर्छौँ मेयर साहबलाई, फेरि 50 60 कति 80जना 100जना हामी कति सक्छौँ आउँछौँ फेरि। अर्को चाहिँ शनिबारबाट चाहिँ हामीले मेयर साहबले अब के गरेर हुन्छ हामीले त्यो बर्खा आउनुभन्दा अगाडि त्यो ड्रेन बन्नको लागि सहयोग गरिदिनु पर्यो भनेर यो मैले निवेदन छ।
ल ठिक छ, ल ल्याउनुहोस्। दुइटै कुरामा म अलिकति दिन्छु अनि बस्नु हजुर। के अरे अब त्यो बाटो खोल्यो भन्ने कुरा बारेमा अब बाटो चाहिने कुरा तपाईँहरूले खोल्नुपर्छ भनेर खोलेको हो होला होइन, सल्लाह गर्नुभयो भएन, त्यतिखेर सल्लाह भएर नै खोलेको होला होइन,
हो
हो त्यतिखेर सल्लाहै
भएरै खोले हो, उहाँले पनि सहयोग छ।
सल्लाह गरेर खोलेको ल। त्यसो भने त्यो त्यस्तै छ। अब त्यो पछिबाट के तपाईँको कहाँ के बिगार्यो भन्ने आएको छ, त्यसको बारेमा छलफल गरौँला।
बन्द त जाति गाह्रो हुँदैन।
अब यो पत्र त तपाईँले दिनुभएको छ होइन, तपाईँलाई लेखेको छ, यसमा मैले थोक लाउने कुरो भएन।
अब यो मलाई लेखेको यो अब भएन, यो चाहिँ हो। अब यो।
अस्ति पनि तार जाली काटेको लिएर
अब यो भनेको त अब यस्तो छ, त्यहाँनिर अब काम त थुप्रो गर्नु छ, कता कता थुप्रै छ काम त हेर्नुहोस्,
त्यो मान्छेले चाहिँ कति निल खोजेको, अस्ति पनि तार जाली काटेर लिएर आउनु।
तपाईँहरूकोमा पनि गर्नु छ, उता पनि गर्नु छ। अब एकछिनै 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 दिदी ल एकछिन न, काम
घरि केमा भएन घरि केमा भएन भनेर टचर दिँदै गर्नुहुन्छ, किन त्यस्तो?
त थुप्रै छ गर्नुपर्ने, काम थुप्रो छ काम है, एकपछि अर्को गर्दै जाने हो। काम कहिले पनि सकिँदैन, फेरि हामी मरेर जान्छौँ, हाम्रो छोराछोरी मरेर जान्छन्, काम भइ नै रहन्छ। त्यसले गर्दाखेरि अब कति गर्ने, कहिले गर्ने, किन गर्ने भन्ने कुराको पुष्टिसहित हामी गर्छौँ काम गरौँ ल, त्यो भन्न चाहन्छु। अब यो सबै कुरा एकै सालमा नहोला। अब त्यहाँ प्रदेशको बजेटबाट तपाईँहरूले के गर्दै हुनुहुन्छ, त्यो कसरी कति गर्ने भन्ने कुराहरू आओस् सुरुमा, त्यस पछाडि हामीले के गर्नुपर्छ भन्ने कुरा गर्छौँ है ल। त्यो चिज हो र मैले यो चाहिँ यो भने। अब त्यहाँनिर के गर्नुपर्ने होइन, पहिला त त्यो तपाईँहरूले गर्दै गरेको काम सम्पन्न गर्नुहोस्, म चाहिँ त्यो भन्छु। त्यो काम सम्पन्न गर्नुपर्छ।
मेयर साहेब हाम्रो तल थोरै चाहिँ गरिदिनु पर्यो।
एकैचोटि सबै कुरा के अरे तपाईँको चाहिँ नि बुझेँ मैले, तर एकैचोटि सबै कुरा गर्न पनि सकिँदैन होइन, एकपछि अर्को गर्दै जाउँ।
बगाएर लान्छ अरूलाई, बगाएर लान्छ नि बगाएर।
त्यहाँ अहिले जो गर्दै हुनुहुन्छ त्यसलाई पहिला कम्प्लिट गरौँ होइन, त्यस पछाडि अरू अरू कामहरू गरौँ न है।
त्यो गर्दै गर्नुको लागि नै मेरो साहब त्यहाँ हामीलाई चाहिँ अलिकति सामग्रीहरूको अभावले गर्दाखेरि नै यो गरेन।
मैले भने त सामग्री त प्रदेशबाट जुन किसिमको योजना आयो त्यो अन्तर्गतको काम पहिला सक्नुहोस्, त्यस पछाडि अरू गरौँ न भनेको के मैले अस्ति उहाँलाई त्यो भनेको छु।
हजुर हजुर हजुर।
एकैचोटि बडाङ बुडुङ खोलेर त हुँदैन त, होइन?
अनि हामीले अलिकति त्यो दुई चार घरको मुनिसम्म चाहिँ त्यो प्रदेशबाट जति गऱ्यो त्यहाँदेखि उँधो चाहिँ अलिअलि हामीले सोलिङ गरिराखेको छ।
मैले बुझेँ हजुर, मैले बुझेँ। यहाँहरूले अब त्यो अन्तर्गत कति गर्नुपर्ने भन्ने त्यसको फिनिसिङ आओस्, त्यसपछि गरौँ न अरू, त्यो मैले भनेको ल।
फिनिसिङ त उनीहरूले त प्रदेशले गर्ने त 281 मिटर हो।
त्यही त, पहिला त्यो गरौँ, त्यस पछाडि अरू गरौँ, हुन्न र?
अब
त्यसो गरौँ ल। मैले यो लेखिदिएको छु योजनालाई, उसले के के बनाउँछ ल।
हाम्रो चाहिँ सोलिङ गरिराखेको छ र
र पहिला चाहिँ त्यो तल छलफलमा तपाईँहरूलाई बोलाएको होला, छलफलमा जानुहोस्।
ल ठिकै छ मेयर साहब, यो पत्र जुन अहिले हामीलाई आरोप पनि आयो जस्तो लागेको छ, यसमा ध्यान चासो लिइदिनु पऱ्यो।
म आरोप ल हुन्छ, म छलफल म
के गरे हुन्छ त्यो आजै हामीलाई बोलाइरहेको छ, आज हामी गएनौँ, यहाँ भ्याएनौँ, 1 बजे बोलाएको छ। मेयर साहबले एकपल्ट चासो लिइदिनु होला, त्यहाँदेखि आउँछ
तपाईँहरूलाई छलफलमा बोलाउँछु दुवै पक्षलाई ल।
दुवै पक्षलाई बोलाइदिनु न त, त्यसो गर्नु हुन्छ।
त्यो बाटो फेरि बार्छु यता त्यो होइन, रोपेको बरपिपल ढाले जस्तो भइहाल्यो।
हस्।
पहिले दिनु भरे बार्नु पाउँछ बाटोको कुरो हुँदैन नि त त्यो।
होइन अहिले उनीहरूले त्यो के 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 बोल्छन् कि त्यो व्यवहारिक कुरो त होइन, होइन।
अब टिएलओको अध्यक्ष हाम्रो अरुण भाइ, अरुण कटुवाल।
त्यो त बाटो बनाउनु भयो तपाईँहरूले होइन?
त्यो अरुण त डोर्याउँदो माथि।
सुन्नु न, होइन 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 दिदी, त्यस्तो नभनौँ, त्यस्तो नभनौँ कि के अरे यस्तो, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
ए त्यसो होइन, उहाँले त्यसो भन्नु भएन, बार्ने भन्नु पऱ्यो, त्यो बार्नु चाहिँ पाइएन।
एकछिन सुन्नु न।
नबाजिकन विकास गरौँ न है।
बाजेको होइन।
ल पहिल्यै भइसकेको छ, त्यो खुलिसकेको बाटो चलाउनुपर्छ है। त्यो होम पाइप लगायो, कसको के फाल्यो, यता बाँध भत्कायो भन्ने कुराहरू छ, त्यो चाहिँ के भएको रहेछ एकछिन ल।
अन्त फिल्डमा आएर यसो चासो लिइदिनु न। अब अहिले हामी गएनौँ किनभने 1 बजे यहीँ भइहाल्यो, बितिहाल्यो। अब चाहिँ दुई पक्षलाई बोलाउनु भयो भने हामी सबै हुन्छौँ।
हुन्छ, म के अरे हाम्रो
खागोलाई यहीँबाट गएर फोन गरिदिनु भयो भने हुन्छ। हामी त्यो अहिले ढिलो पनि भयो, अब अहिले पर्खिरहेको छौँ।
म कुरा गर्न लाउँछु।
अब विष्णु टोलको मात्र उहाँ अध्यक्ष हो कि नगरकोटको पनि अध्यक्ष हो, अब क्वेसन पनि छ त्यहाँ।
एकछिन बस्दै गर्नु न बाहिर तपाईँ। हेलो, एकछिन बस्दै गर्नु, म भित्र मेयरसँग गफ गर्नु।
किनभने अब विष्णु टोलकोले एक दुईपल्ट आयो भन्दैमा अब त्यसो गर्नु त हुँदैन होला।
त्यही त, त्यो त चिज हो।
त्यो अलिक त आरोप मात्रै हो, त्यो बाँध खन्यो भुस्टायो भन्ने चाहिँ आरोप हो।
हुन्छ,
त्यो एउटा जाली सोलिङ दिएको छैन, बाँध अझै हामीले तलतिर खन्ने विचार गरेको, फेरि त्यहाँ जाली माथिबाटै भएको हुनाले हामीले जाली नभएको ठाउँमा खनेका छौँ।
तपाईँहरूले फेरि खन्दै हुनुहुन्छ अहिले? अहिले पनि खन्दै हुनुहुन्छ?
छैन, सकिएको त्यो फुटिसक्यो
अहिले छैन, सकिएको थियो
ए
होम पाइप।
होइन, त्यो होम पाइपै सकियो।
ए अध्यक्षज्यू, खोइ त्यो नगरकोट बासीहरू हाम्रो यहाँ आउनु भएको छ होइन, खोइ के त्यो ऊ के भन्छ अरे पत्र पठाउनु भएको रहेछ यहाँले, अनि त्यो दुवै पक्ष राखेर छलफल गराउनु पर्ने भयो। त्यहाँ बोलाएको, त्यहाँ हामी नआउने भ्याइनौँ भन्ने खालको कुरा लिएर यता आउनु भएको छ। अनि त्यसको बारेमा त्यो कहिले हुन्छ, भोलि त नगरसभा भयो, पर्सि बसौँला है। होइन त्यो के अरे उहाँहरू त्यहाँनिर नभ्याउने नजाने भन्ने खालको कुरा गर्नुभयो। एकचोटि तपाईँले पनि उ गर्नु न ल। पर्सि
पर्सि श्रमदान हुन्छ, पर्सि श्रमदान हुन्छ र आइतबार चाहिँ ठिक होला।
पर्सि भेटौँ न ल। पर्सि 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 निकोर्सीतिर ल। हस् ल, हुन्छ तपाईँहरू हुन्छ।
ल thank you. ल ल के एउटा फोटो खिच्ने मेयर साहबसँग एउटा ग्रुपमा?
भयो, पर्दैन, नखिचौँ, थुप्रो हुनुहुन्छ, भयो, पर्दैन, पछि खिचौँ ल।
ल ल ल ल।
सबै खिचिराखेकै छ। हस् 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 हजुर, हस् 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 हस्। आया के हो खोइ, कता हो हाम्रो ऊ ड्रोन भयो के हो कहाँनिर बोर्ड बोर्ड
बोर्ड त त्यो रेडी छ।
ल बोर्ड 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 लाउने ठाउँ, बोर्ड लाउने ठाउँ मात्रै जाउँ। बोर्ड के अरे ऊ कता छ स्ट्यान्ड कता छ?